अनसोल्ड खोइ, तिमी अनसोल्डको फ्यान होइन?
हो।
म त अनसोल्डको फ्यान हो नि।
आम्मा, मेरो नि छ, अहिले चेन्ज हुन्छ एकछिनमा।
घर फर्किने,
चमक आइसक्यो घर
घर भनेपछि त म त दङ्ग नि।
दङ्ग नि
अर्काको देशमा के बस्नु नि है, आफ्नै देश नि आनन्दले।
है। काँचुलीवाला स्न्याक फ्रुट्स रे, आमामामा ठुङ्छ जत्तिकै छ, नाम पनि snack fruits. Mango sticky rice. Sticky किन भनेको भने यो चप्किन्छ, गिजामा पनि चप्किन्छ, दाँतमा पनि चप्किन्छ, आन्द्रामा पनि चप्किन्छ, भित्र गयो। Thank you so much Ani for everything.
अब फेरि सुपर हिट फिल्म खेलेर हिरो भएपछि भोलि नबिर्सिनु नि हामीलाई।
ल बाई, मेरो आउँदैछ बाई। नमस्ते तसी दले, गुड मर्निङ सबैजनालाई। फेरि once again welcome back to our vlog all the way from Indonesia. आजको लागि मात्रै, किनभने हामी जाँदैछौँ थाइल्यान्ड एक रात बस्न, त्यसपछि अर्को दिन नेपाल। मेरो देश मलाई लाग्छ प्यारो, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। हामी जाँदैछौँ नेपाल अब, तर आज चाहिँ हामी थाइल्यान्डमा बस्छौँ। सो या सबैजनालाई एकमुष्ट स्वागत गर्दै हामी चाहिँ होटलबाट अब निस्किन लागेको। दिदीहरू सबै रेडी हुनुहुन्छ। करोडौँको सामानहरू पनि किनिसकियो, यति किनियो कि कुरै नगरौँ, तर आँखाले यसले किनिएन है, यसको पनि विशेषता अलगै छ। ल आज हामी चाहिँ यात्रामा रहनेछौँ। अब यात्रामा कस्तो कस्ता कुराहरू हुन्छ, कस्ता कस्ता कार्यहरू हुन्छ, त्यो त हामी सबै देखाइ नै हाल्छौँ। त्यसको लागि आत्तिनु पर्दैन बाबा, आत्तिनु पर्दैन। र टन्न खाएर भुँडी भराएर बिहानै क्या 6 नै बजे घरमा चाहिँ उठ्ने टाइमै 10-11 होइन, घाम लगभग अस्ताउन लागेपछि खाइन्थ्यो भने यहाँ चाहिँ घाम उदाउनेको ऊ पनि नभेटी खाइएको छ। के गर्ने त, फ्रीमा हो, गाह्रो छ है। यसो हेर्छु सबैले खाइरहेछ, अब आफै हेरेर मात्रै मर्नु भएन, छेरेरै मर्छु भन्छु बिहानै। अनि दौड्ने कहाँ भन्दा शौचालय फाल्नु त पर्यो, नुडल्स खाइएको छ बिहान बिहान। ल ठिक छ। So it's a part of joke. I hope तपाईँहरूले इन्डोनेसियाको भ्लग चाहिँ मजाले इन्जोय गर्नुभयो होला, आफैलाई त्यहाँ भएको रिलेट गर्नुभयो होला भन्ने आशा बोकेको छु। त्यसैले आज पनि नेपालसम्मको यात्रासम्म हामी सँगै रहने कोसिस गर्छौँ। भिडियो फ्लोमा हेरेर साथ दिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट्स गर्नु होला है त। छ्यातर छ्यातर अहिले एकछिनमा हामी दिदीसँग पतर पतर गर्छौँ। बाई।
अनसोल्ड खोइ, तिम्रो आफ्नो अनसोल्ड खोइ?
अनसोल
यहाँ हामी त अनसोल्डको फ्यान हो नि। तिमी अनसोल्डको फ्यान होइन?
मै चुप्पो भयो, के भन्ने के भन्ने भन्ने।
छिटो
ल स्वागत छ।
ल सो च्यादर च्यादर
अब यो हाम्रो लास्ट भ्लग हो है, यो लास्ट हाम्रो नेपालसम्मको यात्राको हामी अलिअलि खिच्छौँ, त्यसपछि हामी सबैसँग केही समयको लागि बिदा हुन्छौँ। फेरि पछि दिदीले चाहनुभयो भने फेरि र तपाईँहरूको माग धेरै आयो भने फेरि जोडिन्छौँ है दिदी। ल आज जाँदैछौँ।
जोडिन्छ जोडिन्छ। घर फर्किँदैछौँ। सबभन्दा खुसीको कुरा, मलाई सबभन्दा खुसी लाग्ने यात्राको विषय भनेको घर फर्किने दिन। ल
ल जाउँ, अब जाउँ। अब बिस्तारै
खोइ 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 अनसोल्ड खोइ, तिमी अनसोल्डको फ्यान होइन?
हो।
म त अनसोल्डको फ्यान हो नि।
आम्मा, मेरो नि छ, अहिले चेन्ज हुन्छ एकछिनमा। ल अब हामी एकछिनमा भेटौँ ल, बाई। हामी एयरपोर्ट पनि आइपुग्यौँ। अब चाहिँ हामी डिपार्चर हुनुपर्छ। सो अस्ति आउँदा चाहिँ मैले यो एयरपोर्ट राम्ररी देखाउन पाइनँ। यो चाहिँ हाम्रो इन्डोनेसियाको योकार्टा हो कि याकार्टा भन्ने इन्टरनेसनल एयरपोर्ट रहेछ। यो चाहिँ जाकार्टा होइन है, इन्डोनेसियाको जाकार्टा चाहिँ मेन सिटी भयो अरे। यो चाहिँ अलिकति गाउँतिर पर्छ कि क्या हो। We are ready to departure. So यहाँको मैले लास्ट तपाईँहरूलाई एकचोटि फेरि देखाइदिएको है त। यो
यो फलफुल,
कुन फलफुल यो त काँडावाला छ त।
यो स्नेक फ्रुट भन्छ, सर्प जस्तै देखिन्छ, सर्पको छाला जस्तो देखिन्छ, हेर्दैन स्नेक फ्रुट, तर मिठो हुन्छ यो, स्विट एन्ड सावर।
हो नि, यो यहाँ मात्रै फल्ने
इन्डोनेसियामा है, थाइल्यान्डमा पनि छ क्यारे स्नेक फ्रुट।
Snake fruit. ल हाम्रो नेपालमा चाहिँ फल्दैन।
फल्दैन। अब यो नेपालमा फलेपछि हामी हाम्रो नेपालीहरूले फेरि नाग भनेर पूजा गर्न थाल्छ होला।
हजुरलाई मिठो लाग्छ यो? मिठो है। ल अहिले खाएर देखाउँला,
आफ्नो ठाउँमा
खाइ चपाइरहेको छु। ल डिपार्चर पनि भयौँ। मलाई चाहिँ यो भित्रको माहौल देखाउन मन लाग्यो। उ त्यहाँ के रहेछ त्यहाँ गोरु जस्तो। मलाई चाहिँ यहाँको यो इन्टरनेसनल एयरपोर्ट चाहिँ योकार्टाको चाहिँ एकदमै दामी लाग्यो मलाई, एकदम सफा अनि कति धेरै हिस्ट्रीहरू क्या यो इन्टरनेसनल एयरपोर्टभित्र। अब यो हिस्ट्रीहरू त अब हामीलाई थाहा छैन, तर पनि यहाँ धेरै कुराहरू क्या भित्र। ल दिदीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म पनि अब जान्छु। ल एयरपोर्टभित्र के हो यस्तो, आमामा बिचमा सामानहरू बेच्न राखे जस्तो क्या एयरपोर्टभित्रै। हाम्रो पनि नेपालमा अब चाँडै यत्तिको सफा, यत्तिको ठुलो, यत्तिको व्यवस्थित एयरपोर्ट भयो भने आहा कति राम्रो हुन्छ होला, कति तारिफ गर्छ होला। मैले अहिले यहाँको एयरपोर्टलाई तारिफ गरेँ जस्तै। ल ओहो, एयरपोर्ट हो कि सपिङ मल हो, मै कन्फ्युज छु। ल अब एकछिनमा हामी भेट्छौँ है त। सो फाइनली हामी इन्डोनेसिया हुँदै मलेसिया हुँदै अहिले थाइल्यान्ड पनि ल्यान्ड भइसक्यौँ। ल थाइल्यान्डमा हामी अवतरण भयो दिदी,
थाइल्यान्डमा थाकेर ऊ अवतरण गर्यो भयो भनौँ न।
भयो।
Thank you
okay, अनि नेपाल भोलि
भोलि घर फर्किने।
चमक आइसक्यो घरमा।
घर भनेपछि त म त दङ्ग नि, अर्काको देशमा के बस्नु नि है, आफ्नै देश नि आनन्दले।
दङ्ग नि है। के मिस गर्नु भएको छ धेरै?
अब आफ्नो आफ्नोपन,
आफ्नोपन,
त्यही गनाउने ओछ्यान। होटलको जति राम्रो सफा ओछ्यान भए पनि नि निन्द्रा मिठो त आफ्नै ओछ्यानमा, आफ्नै घरमा है।
आफ्नै घरमा
घर सानै भए पनि आफ्नै हो होइन।
हो नि,
खाना जस्तो सुकै भए पनि दाल भात तरकारी मिठै हो।
मिठै हो,
अनि कसले त्यहाँ दाज्न सक्छ र त्यो चिजलाई?
कोहीले जान सक्दैन
सक्दैछ। नेपाल आमा भनेको नेपाल आमा हो, आफ्नो आमा हो है।
हो नि, हो नि
आमाको काखमा अरूहरूको अब माया त पाइराखेको छ, तर पनि आफ्नो भने आफ्नो हुँदो रहेछ।
है। कुटी त जानुहुन्न नि?
जान्छु म, उता फर्किसकेपछि जान्छु।
जानुहुन्छ है?
अब उता फर्किसकेपछि एउटा दुईवटा अलि खास खास कामहरू छ, अनि त्यो कामहरू गर्नुपर्छ, त्यो सकिसकेपछि जान्छु।
जान्छु। ल दिदी, ल अहिले भेट्नु होला। ल हस्, एकछिनमा भेट्छौँ हामी। अब चाहिँ रुम जान लागेको, रुममा पुगेर भेटौँला। खानपिन गरेर सपिङ गरेर पनि रुम आइयो। करोडौँको रुम कति महँगो छ, बेड हेरेर थाहा हुन्छ, बेड हेरेर थाहा हुन्छ कति महँगो छ भनेर। मस्किटो डेन्जरस। ल अब त्यो कुरा चाहिँ अब भइहाल्छ। यहाँ आनीले मलाई यस्तो खतरा चिज दिनुभएछ क्या, सुत्न जानुभन्दा अगाडि म देखाउँछु, फेरि सुतेर फेरि उठेको पनि देखाउँछु। भोलि थाइल्यान्डबाट हामी नेपाल फर्किँदै गरेको खिच्नु पऱ्यो नि, तपाईँहरूलाई देखाउनु पऱ्यो। अहिले चाहिँ म सुत्नुभन्दा अगाडि सपिङ हाम्रो खानपिन सकेर आइयो है रुम। अब यहाँ आनीले दिनुभएको छ मलाई एउटा माल, खतरा माल, करोडौँको माल। आमामामा, ल हेर्नुहोस् त नजिकबाट, काँचुलीवाला स्न्याक फ्रुट्स रे। आमामामा, ठुङ्छ जत्तिकै छ, नाम पनि स्न्याक फ्रुट्स। काँचुली हेर्नुहोस् त, बाहिरको कभर काँचुली जस्तै छ।
अब हेरौँ, अघि आनीले त खानुभयो क्वाप्पै। ओहो, यो काँचुलीले घोच्यो भने त विष लाग्छ कि क्या हो, कस्तो महँगो फ्रुट रे यो चाहिँ। स्पेसली थाइल्यान्ड र इन्डोनेसियामा पाउँछ अरे है। अब म यो एकछिन यहाँ राख्छु। अब म तपाईँहरूलाई देखाउँछु यो भित्र कस्तो हुन्छ यो माल। आहा, यति महँगो, यति महँगो, एक रेसाको 18.5 करोड भन्नु हुँदैन, चोरी हुन्छ, कस्तो महँगो। यो बोक्राकै पर्छ होला 2 करोड त, कस्तो कडा। म त घर लिएर जाने हो, सुकाएर भित्तामा तास्ने हो, त्यति महँगो होला जस्तो छ। हेर्नुहोस् त यहाँ काँचुली, आमामामामा, नाम पनि स्न्याक फ्रुट्स रे। अब गोबान हो कि बाम हो कि लोधे साँप हो कि के हो मलाई थाहा छैन, तर स्न्याक फ्रुट्स नाम पनि साँप फलफुल। अब म किन बिस्तारो बोलेको थाहा छ? ठुङ्न सक्छ, सुतिरहेछ नि त। अरे स्नेक फ्रुट्स भनेको त लसुन दिएछ, लसुन जस्तो पनि छ तर होइन, यहाँको एकदमै नम्बर 1 स्नेक फ्रुट्स हो। तपाईँहरूलाई यो टेस्ट गरेर पनि देखाउँ। तपाईँहरूलाई म किन यो टेस्ट गरेर देखाउनु खोजेको भने तपाईँहरू भ्लग हेर्दाखेरि जहिले पनि आफैले त्यो हेरे जस्तो रिलेट गर्नुहुन्छ नि, आफै त्यहाँ भएर सबै कामहरू गरे जस्तो हो। आज पनि मैले खाँदाखेरि आफैले खाए जस्तो महसुस गर्नुहोस् है, नखाए पनि म चाहिँ खान्छु। हेरौँ यो कस्तो छ। आहा, हेर्दै कस्तो खालको मान्छे जस्तो पनि छ, मान्छेको त्यो नमिलेको टाउको हुन्छ नि त्यस्तै छ। ल हेर, ल हेर, ल हेर, ल हेर, खसाल्यो ल। अलिक सकन आयो सुरुमा। कस्तो हो कस्तो यो। हो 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 हो, हजुर हजुर, हजुर हजुर हजुर। के आयो, के को गेडा? आमामा, कालो पनि छैन खैरो पनि छैन, तर यो गेडा के को गेडा गेडा। साह्रै साह्रो साह्रै साह्रो। यो बिरुवा होला, यो सिड, यो खेर फाल्नु हुँदैन। घरको अगाडि आँगनमा हल्का खाली जग्गा छ, रोप्नुपर्छ। नेपालै चकित बनाउँछु, यस्तो उब्जनी गर्छु, यस्तो बेच्छु, लास्टमा आनी दिदीलाई बेच्छु, पैसा कमाउँछु। ल रियल है, यो एकदमै फरक छ, यो टेस्ट फरक छ, इन्ट्रेस्टिङ छ। कहिलेकाहीँ इन्डोनेसिया थाइल्यान्ड आउन जुर्यो भने यो स्न्याक फ्रुट्स भन्नुहोस्, चाख्नुहोस्। यसले शरीरमा भएका आन्दागुडीमा भएका फोहोरहरू, किडनीमा जमेका लेउहरू सबै सर्लक्कै फाल्छ अरे। त्यो चाहिँ मैले गफ हानेको, थाहा छैन हो कि होइन, तर म खान्छु, पैसा पहिला चिज हो। यति भन्दै अलिकति उता खस्यो, जारले खाएको हुनसक्छ, टिपेर खान्छु, तर अफ the camera. त्यही भएर अब म सुत्न जान्छु है। धेरै बोल्यो भने फेरि कति बोलेको यो मुद्रा बोलिरहन्छ भन्छ, बोल्यो भन्दा क्यामेरा सुहाउँछ मान्छेले। भोलि सुत्न जान्छु, भोलि भेटौँला बिहान। भोलि नेपाल आउँदैछु, नेपाल आफ्नै धरतीमा है। सबैको जय होस्, शुभरात्रि, भोलि बिहान भेटौँला, नमस्कार।
गुड मर्निङ। राति मजाले सुतियो भनौँ, चिसो बनाएर कोठा भने आज चाहिँ नेपाल जाने दिन। अहिले चाहिँ हामी ब्याङ्ककको एयरपोर्ट जाँदैछौँ। अर्ली मर्निङ, कति 5:30 भयो होला। सो हाम्रो फ्लाइट चाहिँ 10 को हो कि यस्तै छ। या अब हेरौँ, उठियो अब बल्ल बल्ल आँखा साखा पुरै मिच्दै होइन, अहिले पनि निन्द्रैमा छु तर अब एकछिनमा फ्रेस भइहाल्छु। सो अब हामी यात्रामा रहनेछौँ। लास्ट अन्तिम भ्लग हो आनीसँग। I hope तपाईँहरूले अन्तिम भ्लग पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। र अब चाहिँ दिदीहरू तल लबीमा गइसक्नु भएको छ अरे, म पनि त्यहाँ पुग्छु।
अनि त्यसपछि बिस्तारै क्रमशः देखाउँला है। ल अब हामी एकछिनमा भेट्छौँ। तपाईँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। र एउटा कुरा बिर्सिएको, यो ग्रिन कलरमा चाहिँ अहिले थोरै अफर चलिरहेको छ अनसोल्डको, लिन नबिर्सिनु होला है। स्यातर स्यातर।
ल अनि तासी दले।
टासी दले।
ल अब चाहिँ जाने बेला आयो,
जाने, घर जाने,
घर जाने बेला आयो। अघि चाहिँ अब आनीलाई किन देखाएन भन्नु होला, आनी अर्कै बाटो जानुभएको थियो, हामी अर्कै थियौँ, अहिले चाहिँ भेट भयो होइन। ल अहिले चाहिँ हामी वेटिङमा छौँ फाइनल बोर्डिङको लागि होइन। सो अनि अब घर जाने बित्तिकै सुरुमा के गर्नुहुन्छ होला, म त कौतूहलता भयो
अक्षणमा गएर पल्टिन्छ, सुत्नै पाएको छैन अन्त नि हिँड्या छ हिँड्या छ हिँड्या छ हिँड्या छ।
है।
अनि फेरि यो दोना बाबुसँग गएपछि गफ गरिया छ गरिया छ गरिया छ गरिया छ।
गरेछ गरेछ गरेछ,
हामीले यति गफ गरे अनुसारको कुरा सुन्यो भने तपाईँहरूले, हामी त देशको प्रधानमन्त्री र के अरे अर्थमन्त्री बन्न तयार थियो।
तयार थियो तयार थियो। अनि दाल भात कति मिस गर्नुभयो?
दाल भात तरकारी। म चाहिँ कस्तो छ भने खानाहरू जहाँ जान्छु जे पाउँछ त्यही खान्छु, त्यसरी अब धेरै सोचिन्न।
सोचिन्न है। म चाहिँ दाल चाहिँ भात त जहाँ पनि पाइयो, दाल चाहिँ अलिक मिस गरेँ।
अचार पनि मिस गरेर नि।
गरेँ। नेपाली फुड लभर भएर हो नि त म फेरि।
मोमो पनि।
मोमो पनि गरियो होइन, हजुरले पनि गर्नुभयो मोमो भनेपछि?
छैन, म खाना अब दुई चार दिन त पनि घर पुगिहाल्छु।
छैन, घर पुगिहाल्छ।
घर पुगेपछि चाहिँ म खाना धेरै खान्न है।
हो।
अब बाहिर विदेश जाँदाखेरि चाहिँ चापर चुपर चापर चुपर यता पनि दिन्छ उता पनि दिन्छ है। अहिले गुरुमाले मलाई यहाँ म्याङ्गो स्टिकी राइस भनेर पछि त माया गरेर उहाँले किनेर मलाई दिनुभयो।
है,
मिठो छ नि म्याङ्गो स्टिकी राइस भनेको, त्यो भात पनि त्यो च्यापच्यापे के, अनि आँप पनि भएको, अनि के भन्छ नरिवलको दुधसँग, अति मिठो छ, अति मिठो।
मिठो। हाम्रो नेपालमा पाउने भए एकदम बिक्री हुन्थ्यो होला, हुन्थ्यो?
तर खानु त खाने है, तर मोटाउँछ भनेर डर लाग्छ। बुढेसकालमा धेरै मोटायो भने हिँड्नु सक्दैन, हिँड्नु सकेन भने अरूमाथि दुःख हुन्छ, अरूलाई दुःख दिइन्छ, अरूले मलाई हात समातेर बोकेर लानुपर्छ, किन दुःख दिने?
हो।
अनि आफूलाई नि दुःख, अरूलाई नि दुःख।
त्यो पनि हो।
शरीर भनेको चिज सकेसम्म हलुक्का राख्नुपर्छ भनेर मैले सिकेको छु गुरुहरूबाट। मन भन्ने चिज पनि भारी हुनुहुन्न रे, हलुक्का हुनुपर्छ रे। त्यसैले सबैले हलुक्का मन हलुक्का शरीर भएर हिँड्नु पायो भने चाहिँ आफूले नि दुःख पाइन्न रे, अरूलाई नि दुःख दिन पर्दैन रे भनेर सिकेको छु।
सिक्नुभयो।
कोसिस गरिरहेको छु म पनि जे पाइ त्यही खान्न।
जे पायो त्यही खान्न।
अलि खाएपछि त हिजो देखिहालेँ नि म त, कस्तो गाह्रो बनाएको थियो, चिल्लो बेसी भयो।
हो नि, चिल्लो पऱ्यो नि त।
बुढेसकालमा धेरै पचाउन सक्दैन रहेछ।
है,
अनि आफूले नि
म त अब खान्छु, के गर्ने।
खानुपर्छ। अहिले त यो उमेर हो नि, ढुङ्गा पनि पचाइदिनुहुन्छ तपाईँले त, त्यो उमेरमा छ।
तर हजुरको मलाई एउटा बानी के मन पर्यो भने साँझ नखाने है।
खान्न
त्यो चाहिँ अब हामीले त सकिन्न कि के हो, ट्राई त गर्छु कहिलेकाहीँ।
सक्छ नि, सक्छ नि, किन नसक्नु। अहिले त यो वैज्ञानिकहरूले पनि भनिसकेका छ, सकेसम्म खाना सधैँ खाइराख्नु ठिक होइन, कमसेकम 16 घन्टासम्म त खाली पेटलाई छुट्टी दिनुपर्छ भनेर नि। अनि अब सानो उमेरमा त सायद पचाउला, किनभने दौडधुप बेसी हुन्छ, यता नि दौडिन्छ उता नि दौडिन्छ, यता नि हेरिन्छ उता नि हेरिन्छ, जिउ चलिराखेको हुन्छ, एनर्जी हुन्छ। उमेर विशेष गरेर उमेर माथि पुगेपछि अब जिउ बढ्नुपट्टि जति बढ्नुपर्ने बढिसकेको हुन्छ। सानो उमेरमा त अब खायो भने जिउ बढ्दै हुन्छ अनि सबै खाना ताकत चाहिन्छ होइन, पाचन शक्ति पनि बलियो हुन्छ। अब उमेर माथि पुगिसकेपछि हामी जस्तो अलिअलि बुढी बुढी हुन थालेपछि जिउ धेरै चल्दैन, अल्छी हुन्छ। अनि खाना बेसरी चाहिँ हालेको हाले हालेको हाले गऱ्यो भने पेटले काम गर्नु सकिरहेको हुँदैन, पेट स्लो भइसकेको हुन्छ, उसको पाचन शक्ति।
त्यसैले उसलाई एकदम गाह्रो हुन्छ, थाक्छ। अनि कहिलेकाहीँ पेट पनि थाकेको भएर त्यसले राम्रोसित नपचाएर नै तलतिर पठाइदिन्छ। त्यो पठाइदिँदाखेरि नपचेको खाना छिटो छिटो तल मलद्वारबाट जाँदैन, अनि आन्द्रामा बसिराख्दाखेरि त्यो खाना कुहिन्छ। खाना कुहिएपछि त अमिलो अमिलो भएर अनि भुवा भुवा आउँछ, त्यसमा कीटाणु लाग्छ, अनि रोग बन्छ।
May I have your attention please? Thai Airways International Flight TG319 TG319 Bangkok Kathmandu.
रोग लाग्यो भने चाहिँ फेरि झन् उमेर माथि जाँदैछ, बुढी हुँदैछ, त्यसमाथि पनि रोग लागेपछि झन् सास्ती हुन्छ,
We are now inviting those passengers within bus and any passengers requiring special assistance to begin boarding
आफूलाई गाह्रो।
आफूलाई गाह्रो। अनि आफूलाई गाह्रो भएपछि आफूलाई माया गर्ने मान्छेलाई गाह्रो होइन।
Passenger with boarding group number 1 or Terminal Royal Passport, Star Alliance Gold members and Economy Plus passengers may board at this time now at your own convenience.
त्यसैले पेटले काम गर्नलाई पुग्ने समय दिनुपर्छ अरे कि
Please have your
ए
डक्टरहरूले भनेको।
boarding pass and
ए
अनि मैले पनि यसो सोचेको हो जस्तो लागेको,
passport ready for verification before boarding. Thank you.
अँ
अनि लु म पनि गरेर हेरौँ न त भन्दाखेरि मैले गरेर हेरेँ।
โปรดทราบค่ะ สาย การบินไทยเที่ยว บินที่ TG 319 TG 319 ซึ่งจะออก
अँ
बेलुका नखाँदा त भोलि त हलुक्क हुने
เดินทางไป ยังกาฐมาณฑุ ขณะนี้ขอเรียนเชิญ
अँ
है।
ผู้โดยสารที่เดิน ทางพร้อมเด็ก
अँ
पहिला पहिला बिहान उठ्दाखेरि त्यसरी एक दिन अगाडि बेसरी खाएर राति सुतेर भोलि उठ्दाखेरि त हातहरू पनि अलिअलि सुन्निएको जस्तो, मुख पनि सुन्निएको जस्तो हुन्थ्यो।
ทารกและผู้ โดยสารที่ ต้องการความ ช่วยเหลือ เป็นพิเศษใน เครื่อง ค่ะ ผู้โดยสารใน กลุ่มเครื่อง หมายเลข 1ได้แก่ สมาชิก Royal K Plus Platinum Royal E Plus Gold สมาชิก Star Alliance Gold และ
अँ
खाना छोडेपछि सुन्निएको अलिक कम भयो,
ผู้โดยสารจาก Economy Plus สามารถขึ้นได้ ในขณะ นี้ ขอ ความ
अँ
अनि हलुक्क भयो, बिहान टाइममा उठ्न सक्छ,
กรุณาผู้ โดยสารทุกท่าน แสดงบัตร ที่นั่งและ หนังสือเดินทางของท่านก่อนขึ้น เครื่องค่ะ
अँ
अनि जिउलाई राम्रो लाग्छ
ท่านผู้โดยสารในกลุ่มหมายเลข อื่น กรุณา รอให้ขึ้นเครื่อง ในลำดับถัด
राम्रो हो। त्यसकारण अब हामी पनि कम खानु पर्यो कि त खाँदै नखानु पर्यो आनीले जस्तो।
होइन। कि त जिउ बेसरी एक्सर्साइज गर्नुपर्छ, कि त राम्ररी वक गर्नु जान्नु पर्यो, कि त स्ट्रेचिङ राम्रो गर्नु पर्यो।
अँ एक्सर्साइज गर्नेहरूले मिल्यो।
तर म पनि एक्सर्साइज पनि गर्छु नि, म फेरि टाइम टाइममा।
अँ
हामीहरूको त अब यसरी दण्डवत गर्छ नि, अब यो आजकलको जिमतिर चाहिँ बर्पिस भन्दो रहेछ, के के कुहिरेहरूले के के बनाएर हामीलाई बेच्छ, हाम्रै चिज सिकेर है।
अँ अँ
अनि उनीहरूले अलिअलि मोडिफाई गरेर के के न, अनि फेरि हाम्रो मान्छे पनि दङ्ग पऱ्यो, के के न विदेशीले सिकाएको चिज ठिक हो भने जस्तो नि है।
अँ
हाम्रो आफ्नै परम्परा अनुसारको योग गर्न थाल्यो भने त फेरि त्यो पनि सासमा अनुलोम विलोम भन्दो रहेछ, त्यसले पनि कति फाइदा गर्दो रहेछ। त्यही हो, मैले अलिअलि कोसिस गरिरहेको छु, तै पनि अल्छी लाग्छ भने कहिलेकाहीँ।
कहिलेकाहीँ अल्छी लाग्छ। अब शरीर न हो सबैको जस्तो होइन लाग्छ, तर हामीहरूको चाहिँ कोसिस खतरा छ क्या, गर्नुहुन्छ नि एटलिस्ट।
जे होस् आफूले आफूलाई चाहिँ ढाँट्नु भएन, ठग्नु भएन।
Dear passengers, thank you for waiting. It is time passenger number 2 welcome to board the aircraft.
अब अरूलाई झुट बोल्यो भने सायद छकाउन सक्ला, तर आफूले आफूलाई त छकाउन सकेन होइन।
Please be remain to passport and to be
हो, त्यसैले आफैलाई झुट नबोलाउँ,
त्यसैले
boarding.
आफैलाई
मलाई
All the passengers who do not have boarding group number 2,
नढाँटौँ। के हो यो?
यस्तो उज्यालो भएर आँखा एकदम
please remain seated and wait
ए ल
तिरमिरायो।
until boarding group
ल,
म अलिकति लो
number is called. Thank you.
यो
हिरोसँग बसिरहेको छु, हिरोइन बनिहाल्यो।
ค่ะขณะนี้ขอ เรียนเชิญผู้โดยสารในกลุ่มที่ หมายเลข2
आमामामा, यो लुक्सले चाहिँ मारेको छ क्या यो।
म त मारेकै मारे,
ค่ะ
अरू मरेको मरे रे।
मरेकै मरे।
กรุณารอได้ขึ้น เครื่องในลำดับถัด
अनि आनीले चाहिँ मलाई बेला बेला सक बढाउनुहुन्छ है, यो अहिले चलिरहेका गीतहरू गाएर, कहिले सुँगुरको मासुमा पल्केछु गीतहरू अचम्मको होइन।
त्यो मैले गाउन लगाएँ होइन, तिमीलाई भनेको नि मैले।
अँ त्यही त,
तिमी चाहिँ सुँगुरको मासुमा पल्केछ, के अरे लिम्बुनीतिर ढल्केछ।
लिम्बुनीतिरै ढल्केछ। दिदीले सुन्नुहुन्छ भन्दा त अचम्म लाग्छ, यस्तो यस्तो गीतहरू भेटाउँछ होला कि होइन?
मैले सबै सुनेको होइन, तिम्रो त्यो टिकटकतिर देखेको मैले।
त्यही त, कहीँ कतै के भेटाएर। हामी मारेको मारे
फ्यान यहाँ दुर्गेश थापाको फ्यान
है, आमा हो र अनि
हो नि, अब हुनु पर्यो नि,
हुनु पऱ्यो, तर आफ्नो हो, सबैले राम्रो गरेको राम्रो लाग्छ नि होइन र?
आफ्नै हो नि। सबैको उत्तर उत्तर प्रगति होस्।
अब आनीहरूले यसरी हेर्नुहुन्छ, अब अरूले बौला भयो के भयो उफ्रियो के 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 त्यो नजरले हेर्नुहुन्छ अचम्म।
अब उसलाई मन लागेछ उसले गर्यो, गर्न नपाइने हो र?
हो नि, हो
उसले अरूलाई मार्नु भएन, अरूलाई ठग्नु भएन, कानुन मिच्नु भएन, गलत काम गर्नु भइएन, दुःख दिनु भएन। उसले त गीत गाइरहेछ, नाचिरहेछ, कमाइरहेछ, ऊ खुसी छ, अरूलाई खुसी बनाइरहेछ। अनि बेकारमा अरू कोही कोही मान्छे किन टाउको दुखाएर नचाहिने गाली गरेर गिजाएर काम नपाएकाहरू
हो त्यही त, आनी जस्तो मान्छेले यसरी सोच्नुहुन्छ।
हो, गाली गर्नुहुन्न, साँच्ची गाली गर्नुहुन्न। हरेकले आफ्नो आफ्नो कर्म अनुसार खाइराखेको छ, गरिराखेको छ होइन। जान्नेले राम्रो काम गर्ला, नजान्नेले बिचरा गर्न नजाने होला। अनि हरेकले आफ्नो आफ्नो कर्मको फल त आफैले भोग्छ होइन।
पायो भन्दैमा गाली गरेर आफ्नो मुखलाई फोहोर बनाउँदै आफ्नो कर्म बिगार्दै किन बसेको?
Dear passengers, thank you for waiting. At this time, passenger with boarding group number 3 will welcome to board the aircraft.
हो ल, यो चाहिँ एकदम हामीले सिक्नुपर्छ है यो कुराहरू।
Please be remember to boarding pass and passport need to be shown to all staff for verification before boarding.
मैले देख्छु क्या, गाली गरेको, ए so of गर्यो, बौला भन्ने, उफ्रियो भन्ने, के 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 के।
All the passengers should do not have boarding group number 3.
सो अफ गर्नलाई भएरै सो अफ गरे नि उसले बिचरा,
Please remain seated and wait until boarding group number is called.
हो
Thank you.
उसकै आफ्नै कमाइबाट कमाएको पैसाले राम्रा राम्रा लुगा लायो होला, राम्रा राम्रा मिठा मिठा
โปรด ทราบค่ะขณะ นี้ขอ เชิญ ผู้ โดยสารใน กลุ่มขึ้นเครื่อง หมายเลข 3 ขึ้น เครื่องได้ค่ะ
खायो
खायो होला,
ขอความ กรุณาผู้โดยสารทุก
होला
अनि
ท่านจำ บัตร ที่นั่ง
अनि
बोलाउनेले माया गर्नेले बोलाइराखेको छ उसलाई, हेर्नेले हेरिराखेको छ।
และบัตรการเดินทางของท่าน ก่อนขึ้น เครื่องค่ะ ท่านผู้โดยสารใน กลุ่มหมายเลข 1กรุณารอ
हेरिराखेको छ।
अनि आफू गर्नु नसक्यो भन्दैमा रिस गरेर नचाहिने मुख तथा नम गाली गर्ने,
ที่เครื่องใน
हो
तिमीहरू नै अभागी साँच्ची नै।
हो ल, अब हामी सिकौँ यो कुरा सिकौँ, अनि साँझ चाहिँ कम खान सिकौँ। आनीले त साँझ खाँदै खानुहुन्न होइन, कहिलेकाहीँ झुकेर खानु भने लाइट लाइट खानु पर्यो। अनि
लाइट पनि खानु अब सकेसम्म अब त्यही हो, कहिलेकाहीँ चाहिँ मान्छेलाई खुसी पार्नलाई आयोजकहरूले मलाई बिचरा माया गरेर मिठो खुवाउनु खोज्छ, साथी सङ्गत भइसकेको हुन्छ, मैले नखाँदा उनीहरूलाई अलिकति अप्ठ्यारो लाग्दो रहेछ, अनि गएर यसो अलिअलि।
ए अलिअलि ल, म पनि अबदेखि चाहिँ एकदम लाइट, अब म प्र्याक्टिसमा रहन्छु नेपाल गएपछि।
अब फेरि लाइट भनेर कपास नखानु नि फेरि,
के लाइट खान्छु नि त,
कपास लाइट हुन्छ नि फेरि।
कपास खायो भने त मर्ला नि त फेरि। ल अब हामी बोर्डिङ भइरहेछ, सो हतार छैन हामीलाई है।
भइरहेको रहेछ, भइरहेछ, हतार छैन, हामीलाई छोडेर जान पाइँदैन उनीहरू।
र हाम्रो अहिलेसम्म हाम्रो भ्लगमा जोडिनु हुने यो हाम्रो यात्रामा के भन्नुहुन्छ अनि सबैलाई?
Dear passengers, thank you for waiting. All remaining passengers, please board at this time.
अब त्यही हो, सबभन्दा दुःख लाग्दो आजकलको जहाँ जहिले पनि सामाजिक सञ्जाल हेर्दा या TV सोहरू हेर्दा टिभी प्रेजेन्टरहरूले पनि पायो भन्दैमा राजनीतिक विषयमा गाली गलोज गरिराखेका हुन्छ, आलोचना गरिराखेका हुन्छ।
Please be remember to boarding pass and passport need to be shown to all staff for verification before boarding. Thank you. ท่านผู้โดยสาร โปรดทราบค่ะขณะ นี้ขอเชิญผู้โดยสารที่ เหลือทุกท่าน ขึ้นเครื่องได้ ค่ะ ขอความกรุณาผู้ โดยสารทุกท่าน ใส่บัตรที่ นั่งและหนังสือ เดินทางของ ท่านก่อนขึ้นเครื่องค่ะขอบคุณ ค่ะ
अब अलिकति चाहिने भन्दा बेसी नै गरेको नकारात्मक अभिव्यक्तिहरू दिइराखेको पाइराखेको छु, त्यो सुन्दा नमजा लाग्छ, किनभने आफ्नै मान्छे हो होइन, जस्तो सुकै होस् होइन, आफ्नै मान्छे हो होइन।
हो नि।
व्यथितिहरूको विषयमा बोल्नुपर्छ होइन, देशमा सुशासन होस् होइन, राम्रो होस्, विकास होस् भन्ने चाहना सबैले राख्नुपर्छ, म पनि राख्छु। अनि नराम्रो भइराख्दाखेरि ए ल कस्तो नराम्रो भइराखेको रहेछ है भन्छु होइन। तर मुख्य कुरा त्यही हो, आफूले के गरेको छ देश बनाउनका निम्ति, आफूले आफ्नो जिम्मेवारी कर्तव्य निभाइराख्न सकेको छ कि छैन होइन, त्यतातिर अलि ध्यान दियो भने आफू पनि सुध्रिन्छ।
हो। हो।
अनि अरूले हेर्दा पनि आहा भन्छ, सिको गर्छ, आफूभन्दा सानोहरूले यसो हेर्दाखेरि ए यस्तो पो गर्नुपर्ने रहेछ भन्ने सिक्छ। तर फेरि आफू राम्रो छु भन्नलाई अरू नराम्रो भन्नै पर्छ, अरूलाई नराम्रो भन्नै पर्छ, अरू होच्याउनै पर्ने भन्ने जरुरी देख्दिनँ है।
हो। हो नि।
जे होस्, यो मुखमा चाहिँ सकेसम्म सरस्वतीको बास हुनुपर्छ, राम्रो राम्रो शब्द बोल्नुपर्छ। व्यथितिको विषयमा बोले पनि गाली गलोच नगरिकन विषयवस्तुलाई हामीले उठाउनै पर्छ, प्रतिकार जनाउनै पर्छ।
राम्रो ढङ्गले। हो।
तर प्रतिकार जनाउने तरिका चाहिँ गाली गलोच, अपशब्द, अरूलाई अपमान गर्ने, चित्त दुखाउने होइन, झगडा गर्ने, यो हिंसात्मक ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने छैन होइन।
हो।
कुरा त उठाउनुपर्छ, देश बनाउनुपर्छ, तपाईँले बनाउने हो, मैले बनाउने हो, हामीले बनाउने हो, हो कि होइन?
हो। हो हो नि।
अब खालि विदेशीको अनुदान अनुदान अनुदान, हामी त साँच्चीकै नेपालीहरू सबै भिखारी भएर जान्छ, त्यस्तो हुनुहुन्न नि।
सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो होइन, नागरिक भएर।
हो, अब 84 आउँदैछ, मन नपरे साँच्ची हो भने यसरी गाली गलोच गर्नुभन्दा त ठ्याक्कै त्यो मान्छेलाई भोट नदिनु होइन र?
हो। हो हो।
मन परे मान्छेलाई भोट दिनु, साँच्चीकै ठिक सही के रहेछ भनेर बुझ्नु।
दिनु। बुझ्नु।
एकछिनलाई मासु भात खुवायो, रक्सी खुवायो, मोटरसाइकलमा यता दौडायो उता दौडायो भन्दैमा टपक्क भोट नफसाल्नु। अनि दुःख पाउने फेरि भोलि आफैले हो, आफ्नै छोराछोरीले हो, आफ्नै देशको भविष्य बिगार्ने हो।
आफैले।
त्यतिखेर चाहिँ होस पुर्याउनु, ठिक सही मान्छेलाई चाहिँ भोट दिनु है।
This is the final boarding call for passenger on flight TG319 TG319 from Kathmandu.
ओके ल, अब कुरा बुझ्नु भयो होला।
All remaining passenger please board at gate S121 at gate S121 immediately.
अब ठिक मान्छेलाई लाउनु होला कलर नख है।
Thank you.
अन्त
अनि
ประกาศครั้งสุดท้าย การบินไทย เที่ยวบินที่ TG 319 TG 319 ซึ่งจะออก เดินทางไป กาฐมาณฑุ ขอเรียนเชิญผู้โดยสาร
देश त बनाउने तपाईँ हामीले हो, नेताले मात्र होइन। नेता बनाउने पनि हामी नै हो,
हो
ที่ เหลือทุกท่านขึ้น เครื่องที่ประตู
आफू नै हो,
हो
ทางออก หมายเลข S121
अरूले होइन, विदेशीले होइन।
होइन।
ที่ประตูทางออก หมายเลข S121 ด่วน ขอบคุณ ค่ะ
जतिसुकै विदेशीले चलखेल गर्यो भने पनि हामी आफै स्वाभिमानी भइदियो भने देश हामीले बनाउने हो। अब जाने बेला भयो।
ल ल, जाउँ जाउँ जाउँ। ल जय नेपाल, यतिकैमा एकछिनमा भेटौँला।
प्लेन पनि चढियो, बडो खतरा छ यो प्लेन, बहुत ठुलो, तर तिनजना मात्रै अट्छ एक लाइनमा। ल हेर्नुहोस् त हामीले के किनेका थियौँ अघि, माङ्गो स्टिकी राइस। थाइल्यान्ड आउनुभयो भने चाहिँ यो माङ्गो स्टिकी राइस चाहिँ खान नबिर्सिनु, कस्तो राम्रो छ। हेर्नुहोस् न कलर ग्रिन, किन यो ग्रिन लिएको भन्ने कुरा म बताउँछु तपाईँहरूलाई यो खोलेपछि। ल अहिले यता राखौँ। भात पनि ग्रिन, अहिले क्यामेरामा देखेन तर ग्रिन, चस्मा ग्रिन, अनसोल्ड ग्रिन होइन, कपडा ग्रिन, सबै ग्रिन। अब हेरौँ यो sticky rice, mango sticky rice. यो म जीवनमा यो उद्घाटन गर्न चाहन्छु नेपालमा। लेसी लेसी कस्तो हुन्छ फ्युचर। यो चाहिँ कोकोनट मिल्क है, यो चाहिँ महँगो, साह्रै महँगो, धेरै नै महँगो। हेरौँ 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 हेरौँ, कति मिठो। हजुर हुन्छ म्याडम, खापुन खा भन्दैछ। अब हेर्नुहोस् स्टिकी राइस बिर्सेर हातले खाएको छु, I'm sorry, किनभने यहाँ चम्मच रहेछ मैले देखिनँ। ठिकै छ, हातले खानुको मजा बेग्लै छ, हातैले खाउँ हातैले खाउँ। म्याङ्गो स्टिकी राइस स्टिकी किन भनेको भने यो चप्किन्छ, गिजामा पनि चप्किन्छ, दाँतमा पनि चप्किन्छ, आन्द्रामा पनि चप्किन्छ, भित्र गयो है। प्लेन गुड्यो, प्लेन गुड्दाखेरि म खान सक्दिनँ, बमिट आउँछ। एकछिनमा भेट्छु, च्यातर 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 च्यातर। कर्मभूमि जहाँ भयो नि, जन्म नेपाल, मेरो सिरैमा नेपाल, दिलमा हिमाल।
मोबाइल बन्द गरेर।
नेपाली नेपाली हामी नेपाली। ल हामी नेपाल आयौँ, नेपाल नेपाल। हस् हस् हस्। ल नेपालमा हाम्रो स्वागत भइसक्यो। सो अलराइट, हामी नेपाल पनि आइपुग्यौँ, दिदीहरूलाई लिन पनि आइसक्नु भएको छ। सो या अब एकछिनमा बाहिर निस्किनुपर्छ, एकछिनमा भेटौँला। It's a very good feelings after long time in Nepal.
ल ल ल ल,
फेरि हामी thank you so much Ani for everything.
जोस्, अब फेरि सुपर हिट फिल्म खेलेर हिरो भएपछि भोलि नबिर्सिनु नि हामीलाई। है, के अटोग्राफ अहिले मागिराख्नु
मैले चाहिँ मागिराख्नु पर्ने अब।
नमस्ते, नमस्ते, उता जानुहोस् ल।
ल हिजो बबाई गरिदिउँ सबैजनालाई हाम्रो यात्रा।
ल ल, बाई। हाम्रो अब यो यसपालिको यात्रा यही टुङ्गिन्छ। अर्कोचोटि फेरि कहाँ पुग्छ, कहाँ यात्रा हुन्छ थाहा छैन। अब तर अब यो टाइम पाउँदैन, यो मान्छे हिरो बन्दैछ, हिरो फिल्म खेल्दैछ।
थाहा छैन, दिदीको लागि अलवेज टाइम हुन्छ।
ल।
दिदी आउँदै हुनुहुन्छ ए एमजी गाडीमा, एमजी गाडीमा। ल बाई, मेरो आउँदैछ बाई। ल मेरो चाहिँ पछाडि आयो ट्याक्सी 7327।